वीर महेन्द्र भन्ने प्रार्थना हुन्थ्यो। त्यसपछि आएर श्रीमान गम्भीर आइपुग्यो, होइन?
हजुर।
अब त्यो माहौलमा जन्मेर हुर्केको मान्छे हामी। अब त्यसै कारणले गर्दाखेरि हामी चाहिँ बुझेर भए पनि नबुझेर भए पनि राजावादीमा लागेका छौँ।
बुझेर भयो नि नबुझेर त्यतिखेर पनि त भोट भनेको किन दिएको थियो होला त सायद यो नयाँ पार्टीहरूलाई? त्यस्तो राजामा विश्वास गर्ने देशले नयाँ पार्टीहरूलाई भोट दिनुको कारण के थियो होला?
अब त्यतिखेर चाहिँ माहौल पनि त्यस्तै थियो, होइन? अनि अब जताततै जनताको बच्चाहरू मार्ने भए, मर्ने भए, होइन? अब राजाले पनि $5 लाख तलब खाने भए, होइन? नेपाल जस्तो गरिब देशमा 5 लाख रुपियाँ तलब भने कम हो त?
त्यही पनि डलर।
त्यही पनि डलर। अनि त्यसै कारणले हामीले पनि हो के हो यो, होइन भनेर अनि हामीले पनि फ्याँकिदियौँ।
फ्यालिदियौँ। सो तपाईँ सानैदेखि राप्रपा हुनुहुन्थ्यो, तपाईँले राजा फ्याल्नुभयो। त्यतिखेर तपाईँले राप्रपा भएर जिन्दगीभरि राजाको बारेमा तपाईँले भनेको कुराको परिभाषा त त्यही हो नि, बच्चैदेखि अब राजाको बारेमा पढ्नुभयो, होइन? अनि त्यस पछाडि बच्चैदेखि तपाईँले हुन्छ नि राजालाई प्रेज गर्नुभयो, होइन? ए यही हो सबैभन्दा ठुलो भनेर भन्नुभयो। मान्दा मान्दै पनि जब उसको तलब देख्नुभयो, उसको लग्जरी देख्नुभयो, होइन? $5 लाख तलब होइन त तपाईँले भनेअनुसार $5 लाख महिनाको राजाले तलब खाएको देख्न थाले पछाडि तपाईँको छाला पोलेर आउनु थाल्यो, होइन?
हो।
यस्तो गरिब देशमा बसेर नि यस्तो गर्ने भनेर फ्याँकियो नि त। त्यही हो नि at the end of the day ठ्याक्कै त्यही भइरहेको हो कि अहिले पनि ठ्याक्कै त्यही नै हो। अहिले चाहिँ राजा नभएर यी रजौटाका छोराछोरीहरूले
मोज गरे के
मोज गरेको देखेर, होइन? कसको पैसाले मोज गरे भन्दा हो।
हाम्रै पैसा
त्यही कुरा रिलेट गर्नुपर्ने थियो कि यहाँ यो फुल सर्कल भएकै थिएन कि बुढाहरूले नबुझेको कुरा यति हो कि।
हो। यति हो कि ए बाबा, जनताको पैसा होइन, उनीहरू पोजमा बसेर पहुँचमा बसेर जनताकै पैसा खाने, यही जनताहरू चाहिँ थाङ्नामा बस्ने, यो त राम्रो भएन नि।
त्यो कुरा तपाईँले बुझेर जसरी राज संस्था फ्याँकेर नयाँ सुरु गरौँ भन्नुभयो नि, त्यस्तै गरी यो भाइहरूले त्यो नयाँ आएकालाई पनि फ्याँकेर अब चाहिँ नयाँ गरौँ भने हुन् कि।
हो। अब
यो कुरा बुझ्नुहोस् कि यो पार्टी कहीँ जाँदैन।